नमस्कार, तपाईलाई नेपाली पात्रको सांस्कृतिक श्रृङ्खला नेपाली चाडपर्व र दिवस विशेष पडकास्टमा हार्दिक स्वागत छ। आज हामी एउटा विशेष संयोग र त्यसले बोकेको गहिरो अर्थको बारेमा कुरा गर्न गइरहेका छौँ। यो वर्ष एउटै दिन परेको दुई महत्त्वपूर्ण राष्ट्रिय अवसर, राष्ट्रिय टोपी दिवस र राष्ट्रिय पोशाक दिवस।
साँच्चै भन्नुपर्दा टोपी र पोसाक दुवैलाई हामीले प्राय औपचारिकतामा सीमित गरिदिएका छौँ। कुनै विशेष दिन ढाका टोपी लगाउने, दौरा सुरुवालको फोटो खिच्ने र त्यसपछि बिर्सिने। तर यी पहिरनहरू हाम्रो इतिहास, सामाजिक संरचना र सामूहिक स्मृतिसँग जोडिएका जीवित चिन्ह हुन्। त्यसैले आजको दिन उत्सव सँगसँगै आत्ममन्थनको अवसर पनि हो।
राष्ट्रिय टोपी दिवसको सुरुवात हेर्दा यो राज्यबाट थोपरिएको अवधारणा होइन। यो त प्रवासी नेपाली समुदायको अनुभूतिबाट जन्मिएको दिन हो। विदेशमा बस्दा जब नेपालीहरूले आफ्नो पहिचान गुम्दै गएको महसुस गरे, तब ढाका टोपी शिरमा राखेर आफू नेपाली भएको गर्वका साथ देखाउन थाले। ग्रेगोरियन नयाँ वर्षको दिन टोपी लगाएर खिचिएका तस्बिरहरूले सामाजिक सञ्जाल भरिन थाले र यही भावनाले राष्ट्रिय टोपी दिवसलाई जन्म दियो।
ढाका टोपी आफैमा एउटा कथा हो। हातले बुनेको कपडा, रङ्गीन धागो, स्थानीय सीप र पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको ज्ञान। पाल्पा, तेह्रथुम, धनकुटा र पूर्वी पहाडसँग जोडिएको ढाका कपडाले ग्रामीण अर्थतन्त्र, सीप र आत्मनिर्भरताको इतिहास बोकेको छ। ढाका टोपी लगाउनु भनेको त्यो सम्पूर्ण परम्परालाई सम्मान गर्नु हो।
त्यसैगरी भदगाउँले टोपीको पनि आफ्नै गरिमा छ। भक्तपुरको ऐतिहासिक शहरबाट आएको यो टोपी कालो र साधारण देखिए पनि यसको सामाजिक मूल्य गहिरो छ। उपत्यकाको सांस्कृतिक जीवन, प्रशासनिक इतिहास र सामुदायिक पहिचानसँग भदगाउँले टोपी जोडिएको छ। ढाका र भदगाउँले टोपी दुवैले फरक शैलीमा एउटै कुरा भन्छन्, नेपाली हुनुको गर्व।
अब यही टोपीलाई राष्ट्रिय पोसाकसँग जोडेर हेर्दा चित्र अझै स्पष्ट हुन्छ। दौरा सुरुवाल, टोपी र गुन्यु चोलो हाम्रो समाजको दैनिकी, भौगोलिक अवस्था र जीवनशैलीबाट विकसित भएको पहिरन हो। दौरा सुरुवालको बनावट, त्यसका तुना र सिलाइले हाम्रो परम्परागत सोच र व्यवहार झल्काउँछ।
समयसँगै हाम्रो जीवनशैली पनि फेरिएको छ। कार्यालय, विद्यालय र सार्वजनिक जीवनमा पश्चिमी पोसाकको प्रभाव बढेको छ। यसलाई पूर्ण रूपमा गलत भन्न मिल्दैन, तर समस्या तब सुरु हुन्छ जब हामी आफ्नै पोसाकलाई पिछडिएको ठान्न थाल्छौँ। आधुनिकता र पहिचान एकअर्काका विरोधी होइनन्। आफ्नो मौलिकता जोगाउँदै अघि बढ्नु नै सन्तुलित विकास हो।
विदेशी पाहुनाहरू नेपाल आउँदा हिमाल मात्र होइन, हाम्रो संस्कृति र पहिरनप्रति आकर्षित हुन्छन्। दौरा सुरुवाल र गुन्यु चोलो संसारमा अर्को कुनै देशसँग मेल नखाने पहिरन हुन् र यही विशिष्टताले नेपाललाई चिनाउँछ। राष्ट्रिय झण्डाले देशको चिन्ह दिन्छ भने राष्ट्रिय पोसाकले जनताको आत्मा देखाउँछ।
राष्ट्रिय टोपी दिवस र राष्ट्रिय पोशाक दिवस एउटै दिन पर्नु संयोग भए पनि टोपी शिरको गौरव हो, पोशाक आत्मसम्मानको अभिव्यक्ति हो। यी दुवैलाई वर्षमा एक दिन सम्झेर मात्र पुग्दैन। विद्यालय, सांस्कृतिक कार्यक्रम, औपचारिक समारोह र सामाजिक जीवनमा पनि यसलाई सहज रूपमा अपनाउन सकिने वातावरण बनाउनु आवश्यक छ।
हामीले नयाँ पुस्तालाई पनि यही कुरा बुझाउनुपर्छ। ढाका टोपी वा दौरा सुरुवाल बाध्यता होइन, यो हाम्रो पहिचान हो, गर्वका साथ लगाइने पहिरन हो। जब युवा पुस्ताले यसलाई बोझ होइन, आफ्नो कथा भनेर स्वीकार गर्छ, तब संस्कृति आफै जोगिन्छ।
आजको दिन हामी सबैलाई एउटा प्रतिबद्धता गर्ने अवसर हो। आफ्नो संस्कृति, पहिचान र इतिहासलाई सम्मान गर्दै आधुनिक जीवनसँग सन्तुलन मिलाउने। टोपी र पोसाकलाई संग्रहालयमा थन्क्याउने होइन, जीवन्त बनाइराख्ने।
यसै सन्देशसहित राष्ट्रिय टोपी दिवस र राष्ट्रिय पोसाक दिवसको अवसरमा सबैलाई शुभकामना। हामी फेरि अर्को विषय लिएर आउनेछौँ। धन्यवाद।